नमस्ते, आज तपाईँलाई म काठमाडौँमा रहेको धरहरा देखाउने प्रयास गर्दैछु। आज चाहिँ संविधान दिवसको दिन चाहिँ यो धरहरा सबैको लागि खुला गरिएको छ। त्यही अवसरमा म चाहिँ यहाँ आएको छु धरहरा हेर्नको लागि। यहाँ के के छन् म तपाईँलाई सम्पूर्ण देखाउने प्रयासमा छु। अब हामी यहाँ मूल गेटबाट छिरेपछि चाहिँ भित्रतिर यस्तो दृश्य रहेको छ। यतातिर पानीको फोहोराहरू, पानीको झरनाहरू, त्यसपछि धुपीका बोटहरू, निकै आकर्षक रूपमा सजिएका यी हरियो दुबोका झारहरू निकै सुन्दर रूपमा राखिएको छ। यतातिर मान्छेको आज निकै भिडभाड छ। यो चाहिँ 2072 सालको भूकम्पपछि पुनर्निर्माण गरेको धरहरामा विशेष केही धाराहरू रहेको छ, ढुङ्गे धाराहरू। यहाँ चाहिँ निकै बगिरहेको दृश्यहरू म तपाईँलाई देखाउँदैछु। यहाँ चाहिँ पानीको फोहोराहरू झरिरहेको, त्यसपछि गएर उता पुलहरू देख्न सकिन्छ। यहाँ मान्छेहरू आज पहिलोचोटि चाहिँ खुला गरे पश्चात मानिसहरू चाहिँ यहाँ निकै भिडभाड भएको छ हेर्नको लागि। सायद यहाँ टिकट काउन्टरमा के छ मैले खासै बुझ्न पाएको छुइनँ। म यतिर हेर्दैछु होइन। यतातिर चाहिँ पानीको फोहोराहरू पनि निकै रमाइलोसँग राखिएको छ। यता पानीको फोहोराहरू ल होइन। यता चाहिँ हाम्रो म्याडम र बाबु चाहिँ पानीको फोहोरा हेर्ने तर्खरमा छन्। यतातिर बाबु हेलो गर, यता यता हेर, हाई भन। पट्टि चाहिँ शहीद गेट र त्यसपछि टुडी खेल हुँदै हुँदै यो बिचको कम्पाउन्डभित्र आएपछि यसरी पानीको फोहोराहरू झरेको धरहरा निकै सुन्दर तथा आकर्षणको रूपमा तयारी पारेको छ। आज चाहिँ सबैलाई खुला गरेको हुनाले चाहिँ आज म यहाँ घुम्न आएको छु। यो चाहिँ चौर हो। चौरमा मानिसहरू बसिरहेको दृश्य, फोटो खिचिरहेको दृश्य, साथै यो चाहिँ सायद प्रतीक्षालय होला। भित्र आइसकेपछि आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई बस्ने स्थल बनाएको जस्तो लाग्यो मलाई। यो चाहिँ निकै सुन्दर रूपमा बनाएको छ। यो भित्र के छ म तपाईँलाई फेरि पनि देखाउने नै छु। अब चाहिँ हामी टिकट काउन्टरतिर जाँदैछौँ। यता टिकट काउन्टरमा के छ, निकै लाइन देखिरहेको छु मैले यता। खोइ धरहरा, धरहरा हो हो ल। अब चाहिँ हामी सरी यता टिकट काउन्टरतिर जाने तर्खरमा छौँ। यो चाहिँ मान्छेहरूलाई बस्नको लागि बनाएको एउटा के भन्छ यसलाई, बस्ने ठाउँ भनौँ होइन, निकै बनाएको रहेछ पार्किङ टाइपको। यतातिर पानी यहाँ खोलेको छैन, यहाँ पानी खोलेको छैन। यतातिर चाहिँ वरिपरि मान्छेको भिडभाड, यहाँ शीतलमा बसिरहेको मानिसहरू देखिरहेको छु। अब म यतातिर चाहिँ टिकट काउन्टर यतातिर छ। यतातिर चाहिँ बाउ के हो यो? यो चाहिँ धारा झरनाहरू झरिरहेको देखिरहेको छु मैले। ल चाहिँ ढुङ्गे धारा बनाएको छ। यतातिर यो निकै प्याक रहेको छ। यता टिकट काउन्टर चाहिँ होइन, यो सबै लाइन हो। आजको लाइन, यो टिकट लिनेको लाइन होला जस्तो छ। अब यो लाइनमा कति छ पालो, टिकट कति छ म बुझ्न गइरहेको छु। यो चाहिँ 2072 सालको भूकम्पपछि पुनर्निर्माण गरेको धरहराको यो चाहिँ दृश्य आज पहिलोपटक सबैले हेर्न पाएको छ, सबैले प्रवेश गर्न पाएको छ। यो चाहिँ लाइन है, यो चाहिँ टिकट काट्नेको लाइन यो परदेखि परसम्म छ। यो लाइन म तपाईँलाई देखाउँदैछु। यो लाइन उतातिर छेकिएर यताबाट घुमेर यता आएको छ। यो लाइन यतातिर छ, यहाँसम्मको लाइन हो गड। आज चाहिँ यहाँ लाइनमा बसेपछि मात्रै हुने रहेछ, टिकट चाहिँ रहेनछ, शुल्क निःशुल्क रहेछ। तर निकै लामो भिड छ, सायद 8-9 बज्ला जस्तो यो भिडभाड लाइन। अब त्यहाँ पुगेर पनि कति बस्नुपर्ने हो, यो लाइन चाहिँ कहिले कहाँसम्म पुग्ने हो थाहा छैन। खै कहाँ बेटा? ल मान्छेहरू कुद्नेको लाइन यत्तिकै छ। ल यो कुद्नेको लाइन अब यताबाट छिर्ने रहेछ, कहिले पुग्ने हो। यतातिर लाइन मिचेपछिको चर्को स्वरहरूले गुन्जिरहेको। नजिकै आइसकेका छौँ। यो चाहिँ प्रवेशद्वार, यो धरहराको प्रवेशद्वारमा आइपुगेका छौँ। यहाँबाट अब हामी भित्र छिर्दैछौँ। रहेको छ यति लाइनमा। ल कुदौँ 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 कुदौँ, ढोकानिर आइपुगेका छौँ हामी। ठ्याक्कै यो मूलद्वारमा आइपुगेका छौँ। यताबाट अब हामी छिर्छौँ, बढिरहेको छौँ। यता लाइनतिर जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। फाइनली हामी चाहिँ धरहराभित्र प्रवेश गरिसकेका छौँ। यताबाट अब हामी छिर्ने ठाउँ यताबाट जाँदैछौँ। यो चाहिँ भर्याङ रहेछ, निकै भिडभाड छ। हामी धरहरा आइसकेका छौँ। है बाबु, हेलो न। अब चाहिँ हामी यताबाट धरहरा चढ्ने तर्खरमा छौँ। 1982 सालमा बनेको यो भिमसेन थापाद्वारा निर्माण गरिएको धरहरा। अब हामी चढ्दैछौँ। ल यता हेर।
गोबर खोजेन है।
अह खोज्दैन। ल हामी धरहरा चढ्दैछौँ।
अझ भर्याङ चढ्नुपर्छ।
हामी 5 तला आइपुग्यौँ,
अझ छ भर्याङ चढ्नु।
6 तल्ला आइपुग्यौँ।
है कति छ कति छ।
थाक्यो। अहिले हामी चाहिँ 6 तल्लामा आइपुगेका छौँ। यो चाहिँ 6 तल्लाको दृश्य हो। निकै थाक्यो। 6 तल्लामा हामी आइपुगेका छौँ। यतातिर अब वरिपरि हामी तपाईँलाई देखाउँछौँ यतातिर हेरेर। ल यो चाहिँ यहाँ चाहिँ लिफ्ट रहेछ, लिफ्ट। यो चाहिँ 6 तल्ला, यहाँ लिफ्ट रहेको छ। मान्छेहरूको निकै कोलाहल मचिएको छ। अब म जाँदैछु यतातिर फेरि भर्याङ चढ्नको लागि। एउटा देखिने दृश्य हो। यहाँ मान्छेहरू चढ्ने क्रममा छन्। हामी आइपुगेका छौँ। 7 तल्लामा निकै गाह्रो भयो। हामी फाइनली 8 तल्लामा आइपुगिसकेका छौँ। 8 तल्लाबाट अब माथि चढ्दैछौँ। अब यहाँ निकै थाकिरहेको छ, हेरौँ कस्तो के हुन्छ। निकै फर्स्टचोटि हामी यो नयाँ धरहरा चढ्ने एक्साइटेड छौँ। माथि पुगेपछि कस्तो दृश्य देखिन्छ त्यो हेर्ने बाँकी छ। अब हेरौँ। देखिएको दृश्य बाहिरको दृश्य हो। यो चाहिँ एनटिसी, यताबाट चाहिँ शहीद गेट, यतातिर मेरो बाबु। ल यतातिर हेर बाबु, ल सुन त बाबु, यता हेर न, यता आऊ, यता आऊ। सुन, तिमी आज कहाँ आउनुभएको हो? अनि बाबुलाई कस्तो लागेको छ र आज? राम्रो? कुन्ना खुस्क्यो। यता म्यामले बाँध्दै हुनुहुन्छ। 8औँ तल्लाबाट 9 तल्लामा जाँदैछु।
अझै छ बाँकी।
अब अझै बाँकी छ, माथि पुग्न बाँकी नै छ। कस्तो देखिन्छ, निकै कौतूहलताको विषय रहेको छ, हेरौँ।
ल
9 तल्लामा आइसक्यौँ।
हटाऊ। अझै बाँकी छ।
10 तल्ला आइपुग्यौँ। अब हामी हिँड्ने क्रममा छौँ। यहाँ आइपुग्ने जम्मा चाहिँ पुरै थाक्यो। बाबु तिमी थाकेन छैन? थाक्यो है, थाक्यो। यो चाहिँ 11औँ तल्ला, 11औँ तल्ला आइपुगेछौँ। यो चाहिँ वरिपरि रहेको दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। हामी यताबाट फेरि यता के बन्द हो र? ल यतातिर लक रहेछ बाबु। 12औँ तल्ला है, पसिना तप्प तप्प चिन लाग्यो। 12औँ तल्लाको भर्याङ फुट्किलो, पसिना तप तप झर्न पुग्यो। पसिना आएछ र? आएको छैन? यहाँ ड्याडीको पसिना। अरू त बाबुलाई बोक्नु पर्दा झनै थकित मुद्रामा। अब हामी चाहिँ 13 तल्लामा आइपुग्यौँ है बाबु। बाबुको मम्मी खोइ त? ल हामी 13औँ तल्लामा आइपुगिसकेका छौँ। अब 14 तल्लामा पुग्दैछौँ। यो चाहिँ 14 तल्ला। ओहो, हामी 14औँ तल्लाबाट 15औँ तल्लामा जाँदैछौँ। अब कति तल्लामा हो धरहरा? लगभग 22 तल्लामा हो कि। त्यतातिर चाहिँ म्याडम पुगिरहनु भएको छ। अब हामी यो चाहिँ 15औँ तल्लामा आइपुगिसकेका छौँ। अब हामी 16औँ तल्लामा पुग्दैछौँ। यो चाहिँ 16औँ तल्ला हो। पसिना पुरै पसिना पसिना भएको छ। ल हामी 16औँ तल्लामा आइपुग्यौँ। ल असिन पसिन बाबु, असिन पसिन। कति यो 16औं तल्लामा हामी आइपुगिसकेका छौँ। यहाँबाट फेरि माथि जाँदैछौँ। यहाँबाट देखिएको दृश्यहरू 16औं तल्लाबाट, यहाँबाट 17औं तल्लातिर जाँदैछौँ। 17औं तल्ला आइपुगिसक्यौँ हामी। अब हामी 18औं तल्ला पुग्दैछौँ। अब हामी 18औं तल्लाबाट 19 तल्लामा जाँदैछौँ। यो चाहिँ 19 तल्ला आइपुग्न लागि। ल फाइनली गाइज हामी चाहिँ 19 तल्लामा आइसकेका छौँ। यहाँबाट चाहिँ भर्याङ सकिएको छ। अब यताबाट कसरी जाने हो? यहाँबाट कहाँबाट जाने हो? ए 19 तल्ला आइपुगेपछि अब यहाँबाट चाहिँ हामी जाँदैछौँ। बाबु फाइनली हामी चाहिँ 19 तल्ला आइपुगेका छौँ। यहाँ चाहिँ टिभीहरू राखिएको रहेछ होइन। यता फोटो खिच्नेको निकै भिडभाड छ। अब हामी 22 तल्लामा पुग्दैछौँ। अब हामी 19बाट 20औं तल्लामा जाने तयारी गर्दैछौँ। अब चाहिँ हामी फाइनली धरहराको टुप्पामा आइपुगिसकेका छौँ। यहाँ चाहिँ अब लगभग टुप्पैमा आइपुग्यौँ, टुप्पामा आइपुगिसक्यौँ। यहाँ चाहिँ फोटो खिच्नेको भिडभाड छ। फाइनली हामी माथि हाइटमा आइसकेका छौँ। ल गाइज हामी चाहिँ ठ्याक्कै यो 22औं तल्लामा आइपुगिसकेका छौँ। 22औं तल्लामा रहेको धरहरा चाहिँ हामी एकदमै पसिन पसिन भएर आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ अब दृश्यहरू तपाईँलाई देखाउँछु। यतातिर मान्छेहरूको निकै भिडभाड छ होइन। यतातिर फोटो खिच्नेहरूको भिडभाड त्यस्तै त्यस्तै छ। अब म वरिपरि घुम्ने तर्खरमा छु। यतातिर कस्तो देखिन्छ बाहिरीको सुन्दरता हेरौँ। यहाँबाट देखेको चाहिँ सुन्दरता बाहिरीको सुन्दरता हो। हामी फाइनली माथि आइपुग्यौँ। बाबु यता हेर ल, हेलो बाबु, बाबु यता हेर। 22औं तल्लामा आइपुगेपछि यहाँको चाहिँ दृश्य यस्तो छ, देखिरहेको छ। ल यो चाहिँ वरिपरिको दृश्य। फाइनली हामी चाहिँ यहाँ अब धरहरा चढेर सकिसकेका छौँ। फाइनली अब हामी चाहिँ यहाँ आइसकेका छौँ। माथिबाट तल हेरिसकेपछि अब चाहिँ हामी सी you bye. यो चाहिँ साँझ पखको दृश्य हो। यो चाहिँ धरहराको होइन। यहाँ बत्तीहरू झिलिमिली बलेको।